अधिकारीसँग छलफल गरिसकेपछि उहाँहरू बाहिर निस्किने क्रममा हुनुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ निर्वाचन आयोग काठमाडौँबाट।
अलि सजिलो ठाउँमा जाऊ।
सञ्चारकर्मीको असाध्यै ठुलो भिड छ। यो गाडी बन्द गरिदिउँ भनौँ न। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेर बाहिरिने क्रममा हुनुहुन्छ। उहाँहरूले नेकपा एमाले समाजवादी आफ्नो पार्टीको नाम प्रस्तुत गर्नुभएको छ निर्वाचन आयोगमा आउनुभएको छ र हामी देख्न सक्छौँ वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरू आउनुभएको छ। सञ्चारकर्मी हामीहरू प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ।
उहाँहरूसँग
हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ नेताहरूसँग के कस्तो भयो उहाँहरू
केही बोल्दिनँ कमरेड,
वरिष्ठ नेता माधव कुमारलाई देखाइरहेका छौँ। यहाँहरूको पार्टी दर्ता भएको हो, छलफल भएको हो।
केही बोल्दिनँ।
उहाँले सञ्चारकर्मीलाई प्रतिक्रिया नदिएर नेपाल अगाडि बढ्नु भएको छ। राजेन्द्र पाण्डेले प्रतिक्रिया दिने
राजेन्द्र पाण्डे हुनुहुन्छ।
कोसिस।
यहाँ बोल्नुहुन्छ, यहाँ यो छोडो, यो उहाँ बोल्नुहुन्छ, उहाँले बोल्नुहुन्छ कि अलि अगाडि खुला ठाउँमा जाउँ, खुला ठाउँमा, अलि खुला ठाउँमा, अलि अगाडि जाउँ, अलि अगाडि जाउँ। पछाडि आउनु, पछाडि यहाँ खुल्ला ठाउँमा बोलाउने, अलि पछाडि जाउँ त, अलि
अलि उता लिएर जाऊ न, के गरेको फेरि दोहोऱ्याएर बोल्नु परिहाल्छ।
सुमन यता
अलि पर जाऊ न, अलि पर।
हामी उता ननिक्लिउँ, यता निक्ल्यौँ, यता आउँछ टोली, यता निक्ल्यौँ।
खुला खुला खुला।
अलि बिस्तारै बिस्तारै, अलि बिस्तारै, अलि बिस्तारै।
साथी हो, धेरै साङ्ग्रो भयो, अलि पछाडि हट्नु, अलि पछाडि, अलि पछाडि हट्नु, धेरै साङ्ग्रो भयो के।
माथि बसेर बोल्नु। यहाँ माथि गरौँ, यहाँ माथि आउँछ, यतापट्टि आउँछ। एकछिन एकछिन एकछिन, पछाडि तपाईँहरू पछाडि।
भयो भयो,
ल भयो।
बुम अलि तल राख, अलि तल राखौँ न सबैले, मुखै छेकिने गरिरहन।
के गरेको यो?
तपाईँले हल्ला गर्नु हो भने बेर लाग्छ कि।
तल गर्नु त, माथि नराख्नु न।
आज यो अध्यादेश जारी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 58 जना केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गर्यौँ। नेकपा एमाले भित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ। त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ र त्यो दलको तर्फबाट हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक हित अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेत समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ।
यो धेरै माथि भयो क्या त्यो।
हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ।
तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रिएर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधव कुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ। कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ। बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजैको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ र त्यो केन्द्रीय कमिटीको नाम तपाईहरुलाई हामी पछाडि सार्वजनिक गर्नेछौँ। मैले तपाईहरुको माझमा यति कुरा राख्दा हुन्छ जस्तो लाग्छ।
चुनाव चिन्ह चुनाव
के भयो?
पदको कुरा छ नि,
सांसद कतिजना छ?
साबिक एमालेको कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ भनिदिनु न।
सांसद कतिजना छ?
हामीले केन्द्रीय कमिटीको सदस्य त मैले भनिसकेँ नि 95 जना।
सांसदहरूको सङ्ख्या।
होइन, साबिक एमालेको
सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घीय संसदका संसदहरू।
तपाईँहरूको चुनाव चिन्हको विषयमा अर्को दलले पनि हामीले किताब प्रक्रिया अगाडि बढाएका थियौँ भनेको छ, यसमा पनि
एउटा बोल्न दिन्न।
होइन, चुनाव चिन्ह आज हामीले तोकेनौँ। चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुन सक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुनसक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ, अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति पनि
अब केपी
होइन,
बन्छ।
ओलीसँग यहाँ
साबिक एमालेको केन्द्रीय सदस्य कतिजना हुनुभयो भनेर।
मैले यसमै
साबिक एमालेको केन्द्रीय सदस्य नै मैले 58 जना भएर आज हामीले यो नयाँ दल दर्ता गरेका छौँ।
जस्तो यहाँहरूसँगको केपी ओलीसँगको संवाद औपचारिक रूपमा सकिएको हो। अब
सिद्धियो, अब सिद्धियो। आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुन सक्छ, गाभिन सक्छ, त्यो सबै हुन सक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन सक्दैन।
जस्तो आज मात्र अष्टलक्ष्मी शाक्यहरू चाहिँ मुख्यमन्त्री
गण्डकी प्रदेशको कुरा आइरहेछ, यसका बारेमा के भन्नुहुन्छ? तपाईँ त्यहाँको सांसद पनि हुनुहुन्छ।
होइन, झलनाथ खनाल बिरामी हुनुहुन्छ, दिल्लीमा उपचार हुनुहुन्छ, उहाँ अहिलेको यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
भीमरावहरू अनि सुरेन्द्र पाण्डेहरू उहाँहरू आउनु भएको छ।
अब हामीले वार्ताको निम्ति उहाँहरूलाई केपी
वामदेव गौतमको विषयमा के भयो?
वामदेव गौतमको विषयमा मलाई लाग्छ वामदेव गौतम हामीसँगै आउनुहुन्छ।
अष्टलक्ष्मी शाक्य अब मुख्यमन्त्री बन्न तयारी हुनुहुन्छ, उहाँको विषयमा के छ यहाँको टिप्पणी?
अहिले आउनु भएन 58 जनामा।
अनि त्यो उहाँहरू के हुनुहुन्छ त्यो भोलिका दिनले देखाउला। अहिले चाहिँ हामीसँग हुनुहुन्न।
वामदेव गौतम 58 जनामा होइन,
हजुर,
को को हुनुहुन्न अरे?
वामदेव गौतम 58 जनामा होइन।
अहिले होइन।
दर्ता नम्बर
दर्ता नम्बर त त्यहाँ दर्ता
अष्टलक्ष्मी शाक्यहरू हुनुहुन्छ।
त्यो अहिलेसम्म टुङ्गो छैन, भोलिका दिनमा देखिएला।
मोटामोटी फाइनल भएको चाहिँ भनिदिनु न त।
हजुर,
मोटामोटी फाइनल भएको चाहिँ भनिदिनु न तपाईँहरूको।
अब राष्ट्रिय सम्मेलन चाहिँ कहिलेको लागि प्रस्ताव गर्नुभएको छ?
यहाँबाट दर्ता प्राप्त गर्ने बित्तिकै अब उहाँहरूको प्रोसेस भनेको शनाखत, त्यो प्राप्त गर्ने बित्तिकै अनि हामी
भीमरावलको सम्बन्धमा के छ त?
उहाँहरूसँग छलफल चलिरहेको छ।
अब उहाँहरू के गर्नुहुन्छ भोलिका दिनमा देखिन्छ।
घनश्याम भूषालहरू हुनुहुन्छ उनीहरू।
तपाईँले भनेको सबै साथीहरू भोलि के हुन्छ अब उहाँहरूसँग सोध्नुहोस्।
स्थायी कमिटी त दुईजना मात्रै हुनुभयो अब चाहिँ साबिकको एमालेको त। यहाँ दर्ताका लागि त्यति हुनुभयो कि उहाँहरूसँग चलिरहेको छ।
स्थायी अहिले यहाँ त्यति आउनु भएको छ, अरू क्रमशः हेर्दै जानुहुन्न।
दर्ता त्यहाँ दिनुहुन्छ। के छ
भनेपछि प्रफुल्लित हुनुहुन्छ आज, प्रफुल्लित हुनुहुन्छ आज, खुसी हुनुहुन्छ भनेको।
राजेन्द्र पाण्डेले दल दर्ता गरेको जानकारी उहाँहरूले।
अब खुसी त राजा वीरेन्द्रको विरुद्धमा म मञ्चबाट इरानको शाहको अन्त्य भयो भने नेपालको शाहको नि अन्त्य हुनेछ भनेर बोल्दा मेरो ज्यान जान सक्थ्यो, म जिन्दगीभर जेलमा बस्न सक्थेँ, तर त्यो दिन पनि म खुसी नै थिएँ।
अष्टलक्ष्मी शाक्य तपाईँहरूको संसद दलको नेता हो कि होइन त? आज चुनिनु भयो नि।
अब थाहा छैन मलाई, त्योतातिर म भन्न चाहन्छु।
होइन, नयाँ दल दर्ता गरिसकेपछि त्यति पनि भन्न सक्नुहुन्न आफ्नो दलको हो कि होइन भनेर।
त्यो होइन, त्यतातिरको कुरा मलाई थाहा छैन, भेटाउन के भइरहेको थाहा छैन। म यहाँ यही काममा व्यस्त थिएँ, त्यस हुनाले मलाई त्यताको खबर थाहा छैन।
केपी ओलीसँग
अब सरकारमा चाहिँ अब चाँडै जानुहुन्छ तपाईँहरू?
त्यो स्वीकृति भएपछि
यो कति दिनमा स्वीकृत हुन्छ भन्नुभएको छ तपाईँहरूले, के भन्नुभएको छ?
निर्वाचन आयोगले छिटोभन्दा छिटो देला, यसमा रोक्नु पर्ने के छ?
छिटै दिनुहुन्छ।
हामी खुसीले अब यहाँ यो परिस्थितिको बाध्यता, परिस्थिति सबै कुरालाई राखेर हामी दर्ता गर्न आएका हौँ। अब निर्वाचन आयोगले रोक्नुपर्ने काम के छ?
कानुनी प्रक्रिया मात्रै बाँकी छ।
अब उता बोलाएर तपाईँहरूको माग पुरा गर्ने यहाँको यो कदमले भन्ने भयो भने तपाईँहरू छोडिदिनुहुन्छ फेरि?
माग पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
किन मैले धेरै वर्ष सङ्गत गरेको केपी ओली हुन्, मलाई थाहा छैन, विश्वास छैन।
हस्, धन्यवाद।
राजेन्द्र पाण्डे हुनुहुन्थ्यो निर्वाचन आयोग।
को हो यो? को?
आजैको दिन
जनता समाजवादी पार्टी
सदस्यीय कार्यकारिणी सदस्य अहिले हामीले बनायौँ, त्यसमा प्रस्ताव गरेका छौँ हामी। पछि केन्द्रीय कार्य समिति तपाईँको केन्द्रीय कार्य समिति।
734।